पानबारीको यो स्कुल डाँडा स्थित रेड क्रसको भवनमा खस समाज प्रतिष्ठान नेपालको 6 नम्बर वडा कमिटी गठनको कार्यक्रममा उपस्थित भएका छौँ। यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्य ग्रहण गरिदिनु हुन खस समाज प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष वीरेश कुमार थापाज्यूलाई यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा खस समाज प्रतिष्ठानका केन्द्रीय सदस्य गणेश चौहानलाई म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्य गोमा थापाज्यूलाई आतिथ्य ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सल्लाहकार तथा अग्रज व्यक्तित्व धनबहादुर विष्टज्यूलाई म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ज्येष्ठ नागरिक संयोजक, खस समाज प्रतिष्ठानका ज्येष्ठ नागरिक संयोजक कुलबहादुर कार्कीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अग्रज व्यक्तित्व खस समाज प्रतिष्ठानका सल्लाहकार पदमबहादुर कार्कीज्यूलाई गरिमामय आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार भक्तबहादुर।
प्रमुख अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुहुने, संस्थाको नेतृत्व गर्नुहुने लगायत वडा सदस्यज्यू पनि आउनु भएको रहेछ, खुसी लाग्यो। र वडा सदस्यज्यू लगायत सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र खस समाज प्रतिष्ठान नेपालको केन्द्रीय सचिवको तर्फबाट जय खस भन्दै नमस्कार गर्दछु। र आज यहाँ मलाई अलिकति यो स्वागत मन्तव्य राख्ने जिम्मेदारी हाम्रो अध्यक्ष मार्फत र हाम्रो केन्द्रीय यो कार्य समिति मार्फत म भाँच्ने जिम्मेदारी आएको छ। एउटा कुरो हामीले यो भन्नै पर्छ र सबैभन्दा पहिले मलाई एउटा कुरो के खुसी लाग्यो भने यहाँ यो जग्गादाता श्री भक्तबहादुर कटुवाल हुनुहुँदो रहेछ, उहाँलाई एकपल्ट सबैले सम्मानसहित ताली बजाएर सम्मान गर्नु। र हामी क्षेत्रीहरू हरेक जातिभन्दा पछाडि परेको जाति खस समाज छ, किनभने नेपालको 76-75 जिल्लामा अहिले हामी खस समाजको ठुलो जनसङ्ख्या भए पनि हक अधिकारको हिसाबले हामी पछि परेका छौँ। विभिन्न ठाउँमा जाति, भाषा, धर्म, संस्कार, संस्कृति, राजनीतिको कुरा नगर्नु त भनिन्छ, तर बाध्यता हुन्छ कुरा गर्न पनि। र यहाँ म धेरै लामो बोल्न पनि चाहिनँ। र एउटा कुरो आज जुन यो वडा भेला यहाँ हुँदै रहेछ अत्यन्त खुसी लाग्यो। र हाम्रो खस समाज प्रतिष्ठान केन्द्रीय कार्यालयका पदाधिकारीहरू, अग्रज अध्यक्षज्यू र सल्लाहकारज्यूहरू यहाँ उपस्थिति भएको सबैलाई यथावतै छ। र यहाँ हामीले अब यो वडा वडामा जुन खालको एउटा चाहिँ कार्य समिति गठन हुँदैछ, यो कार्य समिति चाहिँ धरानमा चाहिँ यस्तो भएर जन्मियोस् कि यस्तो भएर जन्मियोस्, भोलिको दिनमा गएर धरानका 20 वडा वडाका यो कार्य समितिले चाहिँ नेपाल अधिराज्यभरिलाई चुनौती दिन सक्ने खालको एउटा कार्य समिति बनोस्। र यहाँ हामीले के पनि भन्ने गएका छौँ भने अस्ति नगरपालिका जानको लागि हाम्रो अध्यक्ष महोदय, सचिव महोदय, सल्लाहकारज्यूहरूसँग हाम्रो राम्रो टिम हामी गएका थियौँ। त्यस दिन मैले एकजना चेलीलाई फोन गरेका थिएँ, 2 दिन पहिले म जान्छु भन्नुभयो, जाने दिनमा ए त्यस्तो खस समाजको लागि के जाने भन्नुभयो क्या। ए तपाईँ अलिकति राम्रै भनेर मैले सोचेका थिएँ, साह्रै राम्रो हुनुहुँदो रहेछ भने मैले फोनमा। एउटा कुरो के हो भनेदेखि हामी खस धेरै छौँ धरानमा पनि, र हामीले भोलिको दिनमा गएर यस्तो खस बनोस् कि यो अब आउँदा दिनमा 84को लागि केन्द्रमा संसद भवन थर्काउने एउटा नेता जन्माउन सक्नु, हामीले त्यो जन्माउनुपर्छ। कमसेकम दुई चारजना व्यक्तिहरू त्यो ठाउँमा छन् भनेदेखि हामीलाई पनि धेरै चिज सजिलो हुन्छ। हुन त जहीँ पनि राजनीति नै ठोकिन्छ, हुन त राजनीतिक कुरा गर्न त खोजेको होइन केही पनि, विभिन्न जात जातिले सङ्घर्ष गरिरहेका छन्, सङ्गठन तयारी बनाइरहेका छन्, तर हाम्रो चाहिँ एकदम न्यूनीकरण छ, एकदम न्यून छ क्या। हामी भोलि धरानमा केही भइहाल्यो, कुनै पनि ठाउँमा केही भइहाल्यो भने हामी आवाजै उठाउन सक्दैनौँ। आउँदो दिनमा यस्तो यो विधि विधान पनि बनाऊँ कि कुनै पनि खस छेत्रीलाई समस्या पर्यो भनेदेखि कमसेकम 75-76 जिल्लाबाट बोल्न सक्ने एउटा माध्यम पनि बनाऊँ, बोल्न सक्ने भए पनि बनाऊँ। र यो जुन एउटा वडा कार्य समिति आज तयारी हुँदैछ, यो कार्य समितिले एकदम राम्रो खालको काम गर्न सकोस्। यो ठाउँमा रहेका विभिन्न अरू जात जाति भाषा धर्म संस्कार संस्कृति सबैलाई सम्मान गर्दै यो कार्य समितिले विशेष गरी यो खस समाज प्रतिष्ठानलाई चाहिँ अगाडि लानको लागि ठुलो भूमिका निर्वाह गर्न सकोस् भन्दै मेरो स्वागत मन्तव्य यिनै अन्त्य गर्न चाहे। स्वागतम, स्वागतम, स्वागतम।
उत्थान गर्ने भन्ने विषयलाई पनि यो एउटा विचार विषय बनाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अध्यक्षज्यूले यसमा भन्नु नै हुनेछ, आफ्नो भनाइ राख्नु नै हुनेछ होला। र म कति पनि ढिला नगरी छोटो।
कार्यक्रम सञ्चालक हिमालजीलाई आजको यस खस समाज प्रतिष्ठान नेपालद्वारा आयोजित धरान उपमहानगरपालिका 6 नम्बर वडाको वडा कमिटी गठनको निम्ति अध्यक्षता ग्रहण गर्नुहुने आदरणीय केन्द्रीय अध्यक्षज्यू विजेश थापाज्यू, साथै हाम्रो खस समाज प्रतिष्ठानका केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, नगर कमिटीका पदाधिकारीज्यूहरू र विभिन्न वार्डबाट आज यस धरान उपमहानगरपालिका वडा नम्बर 6 पानबारीको यो रेडक्रस भवनमा उपस्थित हुनुभएका सम्पूर्ण अन्य वडाका प्रतिनिधिज्यूहरू, साथै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण 6 नम्बर वडाका खस समाजमा चाहिँ आबद्ध हुनुभएका सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम 6 नम्बर वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन, नमस्ते भन्न चाहन्छु। विशेष गरेर खस समाज प्रतिष्ठानको नगर कमिटीको आजभन्दा 4-5 वर्ष अगाडि म पनि त्यो कमिटीमा आबद्ध भएको थिएँ। त्यतिखेर यो कमिटी खस समाजको कमिटी एकदम चुस्त दुरुस्त र तिहारमा पनि देउसी भैलो खेल्दै विभिन्न ठाउँ ठाउँमा चाहिँ खस समाज भनेको के हो, खस समाजमा चाहिँ आबद्ध हुनुको निम्ति चाहिँ अब किन हामीलाई आवश्यक छ भन्ने खालको कुराहरू चाहिँ विभिन्न वडा वडामा गएर पनि हामीले त्यो अनुसारको सांस्कृतिक कार्यक्रम लगायत अन्य कार्यक्रममा पनि हामी एकबद्ध भएर चाहिँ अब के अरे अगाडि बढिरहेको थियौँ। तर विविध कारणले गर्दाखेरि त्यो लामो समयसम्म चाहिँ यो हाम्रो प्रतिष्ठानको चाहिँ अब के अरे बैठक बस्न सकिएन र विभिन्न कार्यक्रम गर्न सकिएन र त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब खस समाज चाहिँ यस्तै रहेछ भन्ने चाहिँ जुन हिसाबको चाहिँ मैले पनि अनुभव गरेको कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ यो खस समाजको चाहिँ अघि पूर्ववक्ता ज्यूहरूले सबैजनाले पनि प्रश्न पार्नुभयो र आगामी दिनमा चाहिँ हाम्रो के अरे चाहिँ अब भावी सन्ततिहरूलाई हामी खस समाजमा आबद्ध भएका छौँ, हाम्रो चाहिँ पुर्खाको यो हो, हामीले चाहिँ यसरी एकबद्ध भएर चाहिँ विभिन्न अरू अरू जातिहरूको आफ्नो सङ्गठन छ, हाम्रो पनि खस समाजको चाहिँ सङ्गठन बनाएर चाहिँ हामी कसैलाई पनि समस्या पर्दा त्यसको समस्याहरू हल गर्नुको निम्ति चाहिँ यो एकबद्ध तरिकाले हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मुख्य उद्देश्य नै हो भन्ने मलाई लागिरहेको छ। र अघि पूर्ववक्ताले भन्नु भोलिको दिनमा चाहिँ नेतृत्व गर्ने कुरामा र थप यो प्रतिष्ठानको अहिलेसम्म धरान नगर कमिटीमा चाहिँ हाम्रो आफ्नो खालको भवन छैन, त्यो जग्गाको निम्ति अस्ति के अरे विशेष दाइले मलाई पनि अनुरोध गर्नुभएको थियो चाहिँ अब मेयर साहबसँग चाहिँ गएर चाहिँ जग्गाको निम्ति त थप हामी पनि वडा कार्यालयमा अघि पनि उहाँले प्रश्न पार्नु भएको छ। भोलिको दिनमा वडाको तर्फबाट चाहिँ त्यस्ता के अरे कुनै ठाउँ छन् भने पनि हामीले 6 नम्बर वार्डमा चाहिँ हाम्रो किन भन्दाखेरि अरू जातिभन्दा यहाँ चाहिँ हाम्रो 6 नम्बर वार्डमा चाहिँ बहुमूल्य मतलब के अरे हामी अरू जातभन्दा चाहिँ बढी चाहिँ जनसङ्ख्या छ। समथिङ हाम्रो अब के अरे खानेपानीको डाटा हेर्दाखेरि चाहिँ कम्तीमा पनि 2300 घरधुरी हामी यहाँ छौँ। त्यसमध्येमा सबैभन्दा जातिको चाहिँ बाहुल्य यहाँ भएको कारणले गर्दाखेरि चाहिँ हामीसँग त्यस्ता पर्याप्त रूपमा जग्गाहरू छन्, त्यसको सहीकरण गरेर भोलिको दिनमा यो खस समाज प्रतिष्ठानको चाहिँ भवन यहाँ बनाउनुको निम्ति पनि आफ्नो चाहिँ पहल कदमी राख्नेछु भन्दै पनि म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आगामी दिन अबको यो कमिटीको चाहिँ अब अझै पनि हामीलाई चाहिँ जुन हिसाबले हाम्रो उपस्थित हुनुपर्ने थियो त्यो बिचमा अस्तिको चाहिँ हामीले 6 नम्बरको वार्डका चाहिँ अग्रज ज्येष्ठ नागरिकको मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ त्यो दिन अब कार्यक्रमको सेड्युल चेन्ज भयो र आजको त्यो के अरे तय भएको थियो। त्यसमा चाहिँ सामाजिक सञ्जालमाबाट मात्रै अब के अरे प्रत्यक्ष रूपमा चाहिँ अब भाइहरू व्यक्तित्वहरूले सूचना प्रवाह गर्नुभयो, जति उपस्थित हुनुपर्ने थियो त्यो उपस्थित भएको छैन। र आजको जुन कमिटी अब गठन हुन्छ त्यो कमिटीले चाहिँ हाम्रो खस समाजको अझै पनि हाम्रो छेत्रीहरूलाई चाहिँ यस खस समाज भनेको के हो, यसमा चाहिँ आबद्ध भयो भने के हुन्छ भन्ने खालका चाहिँ यस्ता ओरिएन्टेसन क्लासहरू चाहिँ म केन्द्रीय कमिटीका अध्यक्ष लगायत केन्द्रीय कमिटीमा आबद्ध हुनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो कमिटीले आयोजना गर्ने कुरामा उहाँहरूलाई चाहिँ सुझाव सल्लाह दिने कुरामा म जनप्रतिनिधि भएको कारणले गर्दाखेरि र पनि के अरे सुझाव सल्लाह दिएर चाहिँ भोलिको दिनमा चाहिँ व्यापक तरिकाले यहाँ जति पनि हामी खस समाजमा आबद्ध भएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि सदस्यमा गाभेर भोलिको दिनमा चाहिँ यो हाम्रो खस समाज प्रतिष्ठानलाई चाहिँ चलाइमा भोलिको दिनमा परेको समस्याको समाधान गर्नको निम्ति र एक ढिक्का भएर चाहिँ अगाडि बढ्नको निम्ति पनि म आफ्नो तरिकाले अगाडि बढ्ने प्रतिबद्धता गर्दै यो कमिटीको चाहिँ जो अहिले हाम्रो 6 नम्बर वडा कमिटीमा गठन हुन्छ उहाँहरूको कार्यकालको शुभकामना गर्दै आफूले गर्नुपर्ने सहयोग साथसाथै अब प्रतिष्ठानले अब चाबी सञ्चालनमा पनि हालिराख्नु भएको छ। यो 3 गते चाहिँ हाम्रो खस समाजको चाहिँ धरान नगर कमिटीमा चाहिँ एउटा वनभोजको कार्यक्रमको आयोजना गरेको छ। त्यसमा पनि सम्पूर्ण व्यक्तित्वहरू पनि त्यसमा आबद्ध भएर त्यसलाई सफल बनाउनुको निम्ति पनि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु।
गडगडाहट तालीले एकचोटि। उपाध्यक्ष उपेन्द्र पौडेल, सचिवमा सुरेन्द्र कुँवर, सल्लाहकार हजुर यता आउनु, सुरेन्द्र कुँवर, सहसचिव विमला विष्ट, कोषाध्यक्ष लीलबहादुर थापा, सदस्यहरू मदन कुँवर, त्यसै गरी सदस्य सुरेन्द्र कार्की, त्यसै गरी सदस्य रमेश नेपाल, त्यसै गरी सदस्य हुनुहुन्छ कृष्णबहादुर गौतम, त्यसै गरी सदस्य हुनुहुन्छ कोपिला खड्का, त्यसै गरी सदस्य हुनुहुन्छ दुर्गा बहादुर कार्की, त्यसै गरी सदस्य हुनुहुन्छ नरबहादुर खड्का, त्यसै गरी सदस्य हुनुहुन्छ सन्जु कुँवर कटवाल, त्यसै गरी सदस्य हुनुहुन्छ नमिता पौडेल, त्यसै गरी सदस्यमा हुनुहुन्छ सम्झना कार्की, त्यसै गरी सदस्यमा हुनुहुन्छ सुशील बस्नेत, त्यसै गरी सदस्यमा हुनुहुन्छ समीर खनाल, त्यसै गरी सदस्यमा हुनुहुन्छ अप्सरा कटवाल, त्यसै गरी सदस्यमा हुनुहुन्छ फुलबहादुर बस्नेत, त्यसै गरी सदस्यमा हुनुहुन्छ श्याम बस्नेत, त्यसै गरी सदस्यमा हुनुहुन्छ अम्बिका कटवाल। जोरदार तालीले एकचोटि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ, ऊर्जा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी सल्लाहकारज्यूहरूलाई अनिल कुमार बस्नेतज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। अनिल कुमार बस्नेतज्यू, त्यसै गरी पदम बहादुर पौडेलज्यू, त्यसै गरी अमर बहादुर कटवालज्यू, त्यसै गरी राजेन्द्र नेउपानेज्यू, त्यसै गरी चक्रबहादुर विष्टज्यू, त्यसै गरी खड्गबहादुर पौडेलज्यू, त्यसै गरी भगवान बस्नेतज्यू, त्यसै गरी मेघराज खत्रीज्यू, त्यसै गरी मुकुन्द कटवालज्यू। निर्वाचित वडा कमिटी सल्लाहकार सम्पूर्णलाई तपाईँहरूको आजको यो भव्य कार्यक्रम मार्फत कमिटी गठन भएको छ। नवनिर्वाचित सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण सदस्यहरूलाई हार्दिक बधाई तथा शुभकामना। सल्लाहकारज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना। आजका नवनिर्वाचित पदाधिकारी लगायत सल्लाहकार सदस्यज्यूहरूसँग फोटो खिचाउने अहिले चाहिँ सानो बिचको समय।
प्रमुख अतिथिगणहरू एवं उपस्थित सम्पूर्ण अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूमा म डिबी बिष्ट एवं खस समाज प्रतिष्ठान नेपालको तर्फबाट 10 औँली जोडी हार्दिक न्यानो अभिवादन सोधिन चाहन्छु। हामीहरूले आजको यो स्थितिमा आएर एउटा सामाजिक प्राणी हो हामी र एउटा समाजमा आफ्नो राम्रो तरिकाले आफ्नो जीवनयापन गर्नको लागि पनि समाजमा घुलमिल हुन एकदमै जरुरी छ। अहिले हामीले यो समाज किन प्रतिष्ठानलाई हामीले एकबद्धता किन गर्दैछौँ भन्दाखेरि सबैको आफ्नो सङ्घ संस्थाहरू भइरहेको छ, तर हाम्रो क्षेत्रीय जाति हामी, तर हाम्रो केही हामी किन धेरै छौँ तर हाम्रो महत्त्व छैन। तर हामीहरूलाई कसैलाई केही पर्यो भने हामी बिच पनि अलिकति मनमुटाव तरिकाको आरे हुँदै गर्छ भन्ने छौँ। त्यो होइन, अब हाम्रो टाइम आइसकेको छ। अब जति पनि क्षेत्रीयहरू बन्धुहरू हुनुहुन्छ उहाँहरूको दुःख हामी सबैको दुःख सम्झिने हो। उहाँहरूलाई गाह्रो साह्रो परेको बेला एउटा समाज प्रतिष्ठान, हाम्रो जुन खस समाज प्रतिष्ठान छ त्यसले दुःख सुखमा साथ दिने, कसैलाई गाह्रो अप्ठ्यारो पर्दैछ उसले एउटा आवाजले उसको आवाज सुनिरहेको छैन भने एउटा सङ्गठित आवाजले भन्दाखेरि त्यसले पक्कै हाडगन लाउनुपर्छ। त्यो हिसाबले हेर्दाखेरि हामी सङ्गठित भएको छौँ, यो हामीले केही पनि भएको छैनौँ, अहिले कति पनि छैनौँ, औँलामा गर्ने जति छौँ हामी, तर धेरै छौँ। तर पछि गाह्रो साह्रो अप्ठ्यारो पर्दै गर्दा उहाँहरू उपस्थित हुनुहोस् नहुनुहोस्, तर हाम्रो गर्ने कर्तव्य जति पनि खस क्षेत्रीयहरू हुनुहुन्छ उहाँहरू हाम्रो आफ्नो बन्धुहरू सम्झिने हो। हामीले उनीहरूलाई आफै उनीहरू आकर्षण भएर आफै आउनुहुन्छ, किनभने गाह्रो साह्रो पर्दै गइसकेपछि त जसले पनि आफूलाई सम्झिने हो। अनि यति राम्रो कामको लागि हामी आज उपस्थित भएको छौँ। मलाई खुसी लागेको छ, तपाईँहरूले मलाई एउटा नेतृत्व दिनुभएको छ धरान पानबारीमा एउटा खस समाज को उत्थानको लागि। अब उत्थान मात्रै भएर त भएन नि त, हामीले यो कसरी चाहिँ उत्थान हुन्छ, हामीहरूले अलिकति हाम्रो यसको गर्नुपर्ने काम के हो, कसरी चाहिँ हामी एक अर्कालाई हामी कसैको खस खसबिच पनि हाम्रो जति समन्वय हुनुपर्ने त्यो समन्वय भइरहेको छैन। के कारणले भएको छैन? पार्टी र अरू अरू व्यवस्थाहरूदेखि अलग भिन्न भएर एउटा हामी बन्धुत्वको भावना जगाउँदै तपाईँहरूले पनि यसमा यो बुझिदिनु होला कि यो हाम्रो हो, हामी सबैको हो। म एउटाको होइन, अहिले जति पनि अभिर लागेको छु हामी त यसो तपाईँहरूको अगाडि पछाडि कुद्ने, तपाईँहरूको साह्रो पारोमा कुद्ने काम गर्दैछु, तर सबै तपाईँहरू जति उपस्थित हुनुहुन्छ यो सदस्यहरूमा पनि आउनु भएको छैन। हामीले समेट्न सक्ने समेटिरहेको छौँ, तर जति पनि जो खस क्षेत्रीयहरू हुनुहुन्छ यिनीहरू जन्मिँदै हाम्रो सङ्गठनभित्र हो एक्चुअलमा भन्ने हो भने। तर जति समेट्न सकिन्छ अनि अप्ठ्यारो गाह्रो साह्रोमा हामीले एकअर्काको सहयोग गरौँ। अनि हाम्रो खस समाज प्रतिष्ठान नेपाल जुन हाम्रो 6 नम्बरमा आज उहाँहरूले एउटा बिउ रोप्नु भएको छ, त्यसलाई बिउै भन्छु म चाहिँ है, त्यसलाई हामीहरूले बचाउने, ठुलो बनाउने अनि हामी खस समाजमा कसरी अगाडि बढ्न सकिन्छ त्यसमा हामी लागि पर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय खस।
केन्द्रीय सचिव हिमाल कार्कीज्यू, आज यो खस समाज प्रतिष्ठान नेपाल को चाहिँ धरान नगर वडा नम्बर 6 को नगर कमिटी भेला, यस भेलामा उपस्थित हुनुहुने हाम्रा केन्द्रीय सल्लाहकार धनबहादुर विष्टज्यू, भक्तबहादुर कटवालज्यू, पदम कार्कीज्यू, ज्येष्ठ नागरिक संयोजक फुलबहादुर कार्कीज्यू, 6 नम्बर वडाका जनप्रतिनिधि राजन न्यौपानेज्यू,
परशुराम न्यौपाने होइन, मेरो टाइम लाग्छ हौ, कार्यक्रममै छु, सकेपछि कार्यक्रममै छु। अब
उपस्थित हाम्रा खस समाज प्रतिष्ठानका केन्द्रीय लगायत वडाका साथीहरू र विभिन्न तह र तबकामा रहनुभएका धरान 6 का बुद्धिजीवी वर्ग जो खस हामी छौँ, जो खसलाई खस क्षेत्रीयहरू छौँ, हामी यहाँ सबैलाई म सम्मान गर्दै जय खस भन्न चाहन्छु। धेरै धेरै कुराहरू अघिल्ला वक्ताहरूले गरिसक्नु भएको छ र म उहाँहरूले छुटाएका कुराहरू मात्रै केही राख्न चाहन्छु। नेपालमा हामी खस जातिहरू सबैभन्दा बढी जनसङ्ख्याको हिसाबमा बढी छौँ। अघि हाम्रो सचिवजीले भन्नुभयो 19%, तर त्यसमा चाहिँ अरू दुईटा जाति तपाईँको मल्ल र ठकुरी जातिहरूले चाहिँ के गरे भने हामी खस छैनौँ भनेर उहाँहरूले आफ्नै 2078 सालको जनगणनामा चाहिँ उहाँहरूले चाहिँ छुट्याउनु भएछ। अहिलेको त तपाईँहरूले हेर्न चाहँदाखेरि नेटमा हेर्न सक्नुहुन्छ, उहाँहरू चाहिँ हामी खस छैनौँ भनेर बेग्लै लेखाउनु भएछ र वास्तवमा उहाँहरू पनि खसै हो।
उहाँहरूलाई जोड्ने हो भने हामी लगभग लगभग 21%मा पुग्ने रहेछौँ। र अहिले नेपालको जनसङ्ख्या तपाईँको 2 करोड 91 मध्ये हामी खसहरूको जनसङ्ख्या तपाईँको कति छ भन्नुहुन्छ भनेदेखि 57 लाख चाहिँ जनसङ्ख्या हाम्रो खसहरूको क्षेत्रीयहरूको रहेछ। र त्यसले गर्दाखेरि हामी यो कोशी प्रदेशमा पनि खसहरू पहिलो नम्बरमा छौँ, जनसङ्ख्याको हिसाबमा पहिलो उसमा छौँ। र धरानमा चाहिँ हामी के छौँ भनेदेखि पहिलोमा राई छ, दोस्रोमा लिम्बू छ, तेस्रोमा फेरि हामी क्षेत्री नै छौँ। हाम्रो खसको उपस्थिति राम्रो छ यहाँ। र हाम्रो चाहिँ यो क्षेत्रीयहरूको उपस्थिति कस्तो छ भन्नुहुन्छ भने 1 नम्बर वडादेखि 20वटा वडासम्म चाहिँ के छ भन्दाखेरि सबैतिर मिसिएर थरिएर हाम्रो जातिहरू बसेको छ। र समग्रमा हामीले यो खस समाज प्रतिष्ठान, योभन्दा अगाडि खस क्षेत्रीय एकता समाज भनेर हामीले 2060 सालतिर नै गठन गरेका थियौँ। त्यो 60 सालतिर किन गठन गऱ्यौँ भन्दाखेरि जात जातिको कुरा आयो। जात जातिको कुरा आउँदाखेरि संविधान बन्ने क्रममा थियो। संविधान बन्ने क्रममा।